साथै सनातन यात्रालाई निरन्तरता दिँदै देशमा शान्ति र सद्भाव कायम गर्नका लागि उहाँले किराँत, मङ्गोल, जनजाति र आदिवासीका तर्फबाट गहन भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामी विश्वस्त छौँ। नेपालमा रहेका सम्पूर्ण शक्तिपीठहरूको पुजारी रही परापूर्वकालदेखि आजसम्म पहरेदार भएर सनातन सभ्यतालाई जोगाउन अहम भूमिका खेल्ने सिङ्गो मगर समुदायप्रति हामी आभार प्रकट गर्दछौँ। अन्त्यमा हामीलाई विश्वास छ कि राम्रो कुरा देखाएर छद्मवेशमा देश र जनता र सभ्यता सिद्ध्याउने दुष्प्रयास समाप्त हुनेछ। साथै सनातनी सहितको रगतमा टेकेर सनातनी सभ्यताको विरासतमा धमिरा लगाई सिद्ध्याउने परिपञ्च प्रत्येक आन्दोलन र सरकार परिवर्तन लगातार हुँदै आएकोमा हामी खबरदारी गराउन चाहन्छौँ कि सनातनलाई अब पनि फुटाउने, लडाउने र झुक्काई झुक्काई सत्ता प्राप्ति गर्ने प्रायोजित शक्ति र यिनका मतियारबाट सावधानी रही हामी हाम्रो निम्ति अब हिमाल पहाड र तराईबाट उठिसकेका छौँ। हिमाल पहाड तराई कोही होइन पराई भन्दै सम्पूर्ण समस्याको समाधान वार्ताबाट खोजी देशमा सुशासन र शान्ति कायम गर्न सर्वपक्षीय सर्वदलीय सरकार गठन गर्नका लागि सरकार पक्षलाई उनै गोरखनाथले सद्बुद्धि प्रदान गर्नु भन्दै सम्पूर्ण सनातनीको कल्याण आराध्य देव भगवान पशुपतिनाथले गर्नुहुनेछ। आराध्य देव भगवान पशुपतिनाथले हामी सबै सनातनीहरूको रक्षा गर्नुहुन्छ। सरकार मित्रले भन्नुभएको थियो कि यो राजा सहितको कि राजा बेगरको भनेर क्वेसन सोध्नु भएको थियो र म यहाँलाई स्पष्ट गर्न चाहन्छु कि हामीले चाहेको सरकार बनेको हामीले यो ऊ होइन, सम्पूर्ण नेपाली सर्वपक्षीय सर्वदलीय भनिसकेपछि विगतमा रहेका आन्दोलन पक्षहरूलाई समेत मिलाएर सरकार परिवर्तन गराउनु पर्दछ र त्यो परिवर्तन गराउँदाखेरि हामीले 51% महिलाको प्राचीनकालीन वैदिक सनातन सभ्यता राष्ट्रको निर्माणको कल्पना गरेका छौँ हामीहरूले। त्यसको लागि 51% महिलाहरूको अधिकार सुनिश्चित गर्नको लागि सर्वप्रथम त यहाँ राजा ल्याउने यो गर्ने भन्दाखेरि त पहिला त यो 72को लङ्गडो संविधानलाई नै संशोधन नगरिकन र सर्वपक्षीय तरिकाबाट पुनर्स्थापना नगरिकन र यो त सम्भव हुँदैन। त्यसैले गर्दाखेरि हामी यहाँहरूलाई चरणबद्ध आन्दोलनहरू पनि सार्वजनिक गर्नेछौँ र किन भन्दाखेरि हामी एकपछि अर्को गर्दै स्टेप बाई स्टेप जाँदैछौँ र यहाँले निस्वार्थ रूपले बुझ्नु पर्यो कि सर्वपक्षीय सर्वदलीय सरकार बनेको र यसमा प्राचीन कालबाट चलिआइरहेको नेपालको प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र भन्नाले हामीले हिन्दू भनेका छैनौँ। यो देश, यो मातृभूमि, यो देश, यो तपोभूमि भनेको प्राचीन कालबाट नै यो प्राचीन वैदिक सभ्यताबाट चलिआइरहेको देश हो। त्यसैले गर्दाखेरि हाम्रो एजेन्डा हिन्दू राज्य, हिन्दू अधिराज्य होइन कि प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र हो, जुन राष्ट्रमा हाम्रा मातृशक्तिलाई 51% अधिकार दिनुपर्दछ। आज यो दिन आउनु भनेको तपाईँहरूले मूल्याङ्कन गर्नुहुन्छ कि हामीले हिन्दू राष्ट्र, प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र भन्दै गर्दाखेरि के छ भन्दाखेरि पार्वती भनेको त महादेवको आधा रूप अर्धाङ्गिनी हो, जुन मातृशक्तिले हामीलाई 9 महिना गर्भमा राखेर पैदा गर्नुभयो। त्यसैले गर्दाखेरि हामीले मातृशक्तिको कहिल्यै पनि कदर गर्न सकिएन। त्यसैले गर्दाखेरि हामीले चाहेको भनेको मातृशक्तिलाई 51% राइट दिएर हामीले सर्वपक्षीय रूपमा हामीले सरकार गठन गरिन्छ। र म यहीँबाट भन्छु, आजको मितिबाट कुनै पनि मातृशक्तिको सिउँदोको सिन्दुर पुछिन छैन। त्यसको लागि विभिन्न चरणमा यदि अहिलेका सरकार पक्षहरूले वार्ताबाट समस्याको समाधान खोजेन भनेदेखि बाध्य भएर सनातन सिन्दुर अपरेसन सुरु गरिनेछ र यो सनातन सिन्दुर अपरेसनले हरेक मातृशक्तिको सिउँदोको सिन्दुरको रक्षा हुनेछ। यदि मातृशक्तिको सिउँदोको सिन्दुरको रक्षा भयो भनेदेखि उसका छोरा छोरी शाखा सन्तान र पतिको रक्षा हुनेछ र समृद्धि देशमा जानेछ। त्यसैले गर्दाखेरि यहाँहरू स्पष्ट हुनुहोस्, सर्वपक्षीय सर्वदलीय सरकार हो। यसमा सबै पक्षहरूलाई मिलाएर 72को लङ्गडो संविधानलाई खारेज गरेर त्यहाँबाट नै समस्याका समाधानहरू निकालियो। हामीले अर्को जसरी आजै तपाईँले चाहेको राजावादीहरूले चाहेको राजा आजै आएर गद्दीमा बस्दिने, आज नै परिवर्तन हुने त्यो किसिमको होइन। मैले यहाँबाट भन्दैछु, आधिकारिक रूपमा भन्दैछु, हामीले केही समयको लागि हामीले पर्खिनेछौँ, वार्ताका ढोकाहरू र हामीले केही समयको लागि पर्खिनेछौँ। यदि यसो भएन भनेदेखि देशव्यापी रूपमा सनातन सिन्दुर अपरेसन हामीले बाध्य भएर गर्नेछौँ। र स्मरण रहोस्, यो सनातन सिन्दुर अपरेसन भनेको राष्ट्र जोगाउनको लागि हो। यदि मातृशक्तिको सिउँदोको सिन्दुरको रक्षा भयो भने मात्र देश जोगिन्छ। र म यहाँलाई यहीँबाट दृढ सङ्कल्पका साथ भन्छु कि जुन कि अस्ति भदौ 23 र 24 गतेको नरसंहार गर्नको लागि स्थानीय तहबाट केन्द्रसम्मका राजनीतिक व्यक्तिको आडमा बसेर त्यस्ता व्यक्तिहरूले जुन कि यो देशलाई सिद्ध्याउने परिपञ्च गरेका छन्, त्यस्ता व्यक्तिहरूको नियरली 1700 प्रोफेसर, 1700 प्रोफेसरहरूको प्रतिवेदन आउने बित्तिकै, इन्टेलेक्चुअलको आउने बित्तिकै एक पछि अर्को नाम सार्वजनिक गरेर, पत्रकार सम्मेलनबाट सार्वजनिक गरेर उनीहरूलाई राजनीतिक प्रतिबन्ध लगाउन पनि हामी पछि पर्ने छैनौँ। यो हामीले कुनै आश्वासन दिएको होइन, यो अहिलेको वर्तमान प्रधानमन्त्रीले दिएको जस्तो आश्वासन होइन। हामीले यो देश जोगाउनु पर्दछ र हाम्रो सनातन जोगाउनु पर्दछ। र यसको लागि के छ भन्दाखेरि हामीले विभिन्न चरणमा अब हामी उठिसकेका छौँ, हामी जागिसकेका छौँ। अहिले मैले तपाईँलाई बिरालो र क्याटको एउटा उदाहरण दिएँ, मैले मुसा र बिरालाको उदाहरण दिएँ। हामी सनातनीहरूलाई अबका सुरुङहरू, जुन ग्राउन्डभित्रका सुरुङहरू कसरी सोलुसन हुन्छ हामीलाई थाहा छ, कसैले चिराउनु पर्दैन। त्यसैले गर्दाखेरि त्यस्ता अवाञ्छित तत्त्वहरू र जसले यो देशलाई सनातनी फुटाउन राज गर भन्ने तत्त्वहरूलाई आजैबाट सावधानी गराइदिएदेखि हुन्छ र विदेशीका मध्यहरूले आजैबाट कुम्लो कस्न सुरु गरेदेखि हुन्छ। हामी चुप लागेर बस्नेवाला छैनौँ। म मिडियाकर्मी साथीहरूलाई भन्दछु, यदि हामीले त बिना रक्तपात यो वार्ताबाट होस् भनेका हौँ, यदि हामीले चाहने हो भनेदेखि अस्तिको जेनजी आन्दोलन 27 घन्टा लागेको थियो भने हामीले रक्तपातबाटै प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र कायम गर्ने हो भनेदेखि 93,000 हाम्रा त्यस्ता सेलहरूलाई हामीले एक्सपोज गऱ्यौँ भने 24 घन्टा पनि लाग्दैन। यहाँ एवराज आचार्य एक्लै बोलेको होइन, तपाईँहरूको सामुन्ने, मिडियाको सामुन्ने म एक्लै बोलेको छु। त्यसैले गर्दाखेरि यो मिडियामा क्याप्चर भएको छ। यदि भएन भने सनातन सिन्दुर अपरेसन तपाईँहरूले देख्नुहुनेछ र त्यसपछि के हुन्छ बिस्तारै एकपछि अर्को समाचारहरू तपाईँहरू सामु आउनेछ। र हाम्रो मकसद भनेको आज देशका चारै सुरक्षा निकायहरूको मनोबल कमजोर भएको छ। हाम्रो आशय भनेको सुरक्षा मनोबल कमजोर गराउनु होइन। आज सुरक्षाकर्मीहरूलाई पनि विदेशीको इसारामा र उनको परिपूर्ति गर्नको लागि सडकमा लिएर घिसारी घिसारी मारिएको थियो भनेदेखि यो सनातन सिन्दुरले आजका सुरक्षाकर्मी पनि एउटा सनातनी श्रीमतीको लग्ने हुनुहुन्छ। त्यसैले गर्दाखेरि कुनै पनि सुरक्षाकर्मीहरूलाई हामीले त्यस्तो असिलो पार्ने छैनौँ। सनातन सिन्दुर अपरेसन गर्दाखेरि हामीले त्यस्ता अवाञ्छित तत्त्वहरूलाई हामीले विभिन्न चरण गरेर हामीले तिनीहरूलाई चाहिँ अपरेसनबाट हामीले परास्त गर्नेछौँ। त्यसैले गर्दाखेरि यहाँले यो समाचार देश विदेशमा र विभिन्न ठाउँमा पुर्याइदिनेछ। र यो भनेको हामीले हिन्दू राष्ट्र भनेर हामीले भाइ भाइ फुटाउन खोजेको होइन। यो देश भनेको आदिवासी, मङ्गोल, किराँत, राई, लिम्बू, थारुवा, नेङवाङ, मुसलमान सबैको देश हो। त्यसैले गर्दाखेरि सबै अस्ति भनेको प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र हो। र अघि नै मैले तपाईँलाई भने यो देशलाई आजसम्म शक्तिपीठको रक्षा गरेको भनेको मगर समुदायले हो। त्यसैले गर्दाखेरि आज म यहाँबाट बोल्दै गर्दाखेरि सिङ्गो मगर समुदायप्रति आजसम्म जोगाइदिएको कारणले गर्दा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो सदाचार र भाइचारे र भोलि पुनः सनातन सिन्दुर अपरेसनमा मगर समुदायले अहम भूमिका खेल्छ भन्ने कुरा पनि म दृढ सङ्कल्पका साथ यहाँलाई प्रस्तुत गर्न चाहन्छु। जय शम्भु, जय राष्ट्रवाद।
एकछिन। मेरो एउटा प्रश्न छ, तपाईँको सनातन धर्म जोगाउने
यो
नाम भन्नु, नाम।
भनेर सबै धर्मगुरुहरू लागिरहेका छन् तर भाषण गर्छन्, सबैले यसरी नै तपाईँको भाषण गरिरहेका हुन्छन्, पछि बिलाएर जान्छन्। सबै मठ मन्दिरहरू तपाईँको कतिले भत्काएको छन्, कति तपाईँको बिग्रेका छन्, त्यसलाई संरक्षण गर्नतिर लाग्दैनन्, सनातन धर्म जोगाउने भन्छन्, भाषण गर्छन् तर बिलाएर जान्छन्। तपाईँहरूको पनि त्यही हो कि भन्ने कुरा पनि आउँछ नि।
अनि प्रश्नको लागि धन्यवाद।
यसैमा म पनि थप्छु एउटा सनातन
एक्सप्रेस टिभी न्युज नेपाल, कुमार भट्टराई।
सिन्दुर अभियान भन्नुभयो नि, त्यो एउटा विद्रोह, त्यो कसरी गर्नुहुन्छ, के हो सनातन सिन्दुर भनेको? फेरि पनि नेपाली जनताले रगत बगाउनु पर्ने तपाईँहरूको लागि के हो?
होइन, मैले अब
के हो सनातन सिन्दुर भनेको? जनतालाई बुझ्ने गरी भनिदिनुहोस् है।
एउटा प्रश्न मैले थपिहालेँ ल। अब 16 गतेबाट अर्को आन्दोलन सुरु हुँदैछ होइन, तपाईँहरू यही आन्दोलनकै नजिकै नै गर्दा चाहिँ तपाईँ जगत गुरुलाई लिएर तपाईँ काठमाडौँ आउनु भएको छ, के छ तपाईँहरूको यो 16 गते आन्दोलनमा तपाईँहरूको सहमति हो?
यसमा म पनि थपिहालेँ, एक प्रश्न जवाब दिनु होला। अब जस्तो कि यहाँले भन्नुभयो सनातन धर्म रक्षाका लागि यो भन्नुभयो होइन, अब 2000 जुन नयाँ संविधान बनिसकेपछि अथवा संविधान सभाबाट संविधान बनिसकेपछि 72भन्दा पछाडि संविधान बनिसकेपछि धर्मनिरपेक्ष राष्ट्र घोषणा भएको छ। एक हिसाबले हेर्ने क्रिस्चियन यहीँ छ, मुस्लिमहरू छ, अरू अन्य थुप्रै धर्महरू छ होइन। अब यो हिसाबले हेर्ने हो भने तपाईँहरूले चाहिँ अहिले भर्खर मात्रै नै भन्नुभएको थियो 72को संविधान संशोधन गर्ने भन्नुभएको कि 72को संविधान चाहिँ खारेज गर्ने भन्नुभएको हो? अब यसमा चाहिँ अलिकति स्पष्ट बनाउन, संविधान त लेखेको कुरा त धर्मनिरपेक्ष राष्ट्र छ।
होइन, म
अब तपाईँहरूले भने जस्तै अब त्यो अपरेसन नै चलाउने भनिसकेपछि त।
हाम्रो एकजना पत्रकार मित्रले भन्नुभयो त्यो जस्तो होइन। किन भन्दाखेरि हामी जतिको मान्छे यहाँ आएर बोल्दाखेरि भनेको हामीले जे हामीले गर्न सकिन्छ जे गर्न सकिन्छ त्यही मात्रै हामीले बोल्ने हो। त्यसले गर्दाखेरि मैले यहाँलाई समग्रमा भने कि सनातन जोगियो भने मात्र देश जोगिन्छ। देश जोगाउनको लागि र सनातन जोगाउनको लागि मातृशक्तिको सिउँदोको सिँदुरको रक्षा हुन पर्यो। यसको मतलब हो कि नरसंहार गर्ने र यसमा चाहिँ कुनै पनि सनातनीहरूलाई हामीले चाहिँ फेरि हत्या हिंसाको बाटोमा लाने होइन। र अर्को कुरा भनेको उहाँ हाम्रो चस्मा लगाएको एकजना पत्रकार भाइले सोध्नुभयो, उहाँलाई मलाई एकदमै गौरव पनि लाग्छ, यतिको प्रश्न सोध्नु पनि पर्छ पत्रकार भइसकेपछि। उहाँले सोध्नुभयो 72को संविधान खारेज हो कि? हामी के छ 47को संविधान नै ठिक नभइसकेपछि 17,000 महिलाको सिउँदोको सिँदुर कुचिएको, हरेक सनातनीको वृद्धावस्थाको बुढेसकालका बाबुआमाको सहारा खोसिएको, हरेक बालबच्चाले आफ्नो अभिभावक गुमाएको थियो। त्यो 47को संविधानको केही त्रुटिहरू भएको हुनाले, त्यस्तै गरी 72को संविधान त यति लम्बो छ कि यो त्रुटि भएको हुनाले यो संविधान संशोधन, किन भन्दा इतिहास पछाडि फर्किँदैन। भोलि तपाईँले इतिहासमा चाहेका व्यक्तिहरूलाई लिएर राख्दाखेरि पनि 72को संविधान संशोधन हो। र यहाँ के भनिन्छ इतिहासमा भनेको पेरिसमा यसरी भयो इतिहास फर्किन्छ, तर यो सनातनीले चाहेको देशमा इतिहास फर्किँदैन। अर्को कुरा म यहाँहरूलाई भन्दछु, तपाईँहरूले यो देश भनेको हामीले क्रिस्चियन मुस्लिम अल्पसङ्ख्यक होइन, सम्पूर्ण भनेको परापूर्व कालबाट चल्दै आएको सनातन, सनातन धर्म कि जय भनिन्छ लास्टमा तपाईँले सुन्नुहोस्। परापूर्व कालबाट यो देशमा तपाईँको मुसलमानहरू, क्रिस्चियनहरू, यसमा चाहिँ बौद्धिस्टहरू सबै बसेको भएर प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र हो। र यसको मूल मर्म भनेको हरेक मातृशक्तिलाई हरेक कार्यालयमा, हरेक वडामा, हरेक ठाउँमा 51% अधिकार दिनु हो। र तपाईँहरूले सोचेको अनुसारले यदि मातृशक्तिलाई आज तपाईँहरूले भन्नुहुन्छ, तपाईँका दुईजना नेताहरू भन्नुहुन्छ ओहो हामीले युरोप बनाइदिन्छौँ, अमेरिका बनाइदिन्छौँ, तपाईँहरू त्यो भित्र कहिले क्वेसन सोध्न सक्नुभयो? युरोप, अमेरिका, अस्ट्रेलिया, मैले 47 देशको भ्रमण गरेको छु। त्यहाँ हेर्नुहोस् त तपाईँको महिलाको 60%, मोर देन 60% राइट्स भएको कारणले त्यो देश समृद्धिमा गएको। के हाम्रा सनातनी मातृशक्तिहरू भनेको बच्चा उत्पादन गर्ने मेसिन त होइन नि। उहाँहरूलाई हामीले पूज्य गरेर उहाँहरूले सक्ने अफिसका श्रेणीका कामहरू मातृशक्तिलाई दिएर गाह्रो कामहरू, श्रम कामहरू हामीले गर्नुपर्दछ। किन एउटा मातृशक्तिले एउटा बच्चालाई गर्भमा बोक्नुपर्छ 9 महिनासम्म, हरेक कुराहरू मातृशक्ति पिल्सिएको छ। त्यसैले गर्दाखेरि मातृशक्तिको रक्षा भएन भने देशको रक्षा हुँदैन र मातृशक्तिलाई 51% अधिकार दिन र यो देशलाई प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र बनाउनको लागि जस्तो सुकै मूल्य चुकाउन पनि हामी पछाडि पर्ने छैनौँ। यो कुराहरू सर्वविदितै गरेर र उहाँ हाम्रो एकजना तारानाथ लुइटेलले सोध्नुभएको थियो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेको सम्पूर्ण जनताबाट चुनिएको हुन्छ, त्यसले चाहेको बेलामा संसद विघटन गर्न सक्दैन। त्यो प्रधानमन्त्रीले यो देशलाई समृद्धिमा लानको लागि उसले 5 वर्षसम्म काम गर्दछ। अहिले त उहाँहरू के भन्नुहुन्छ, दलीय तानाशाही। अहिलेका दलहरू हेर्नुहोस् त, 129वटा निर्वाचन आयोगमा दल छ। अहिलेको यही संविधान र यही प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नहुनेले कुनै पनि कसैले पनि बहुमत ल्याउँदैन। फेरि 3टा पार्टीको गठबन्धन, अनि 5 वर्षमा 3टाले बाँडीचुँडी गर्दाखेरि त्यसमा के हुन्छ, लुटतन्त्रको धन्दा हुन्छ। एउटा सनातनीको छोरो आउँछ, जनताले पत्याएको आउँछ, उसले डिक्टेटिभ तरिकाले 5 वर्षसम्म उसले शासन गर्छ र त्यो शासनले गर्दाखेरि देश बल्ल समृद्धिमा जान्छ। यहाँ त 3-3 महिना 6-6 महिनामा प्रधानमन्त्री फेरि चाहनुहुन्छ, दुई चारवटा दलहरू खोल्न चाहनुहुन्छ। दल किन चाहियो? दुईटा देख्नु नेपालमा दल चाहिँदैन, एउटा आफ्नो भाषा मिली किताकाट गर्नुहोस् न, दिन प्रतिदिन दलहरू छ। र मैले अहिले भनेको छु 51% सानो ठुलो दल हुन्न, 51% दलले तपाईँहरूको चुनाव बहिष्कार गर्यो भनेदेखि ल हेरौँ त हाम्रा माग र वार्ता बिना, ल हेरौँ त विदेशी शक्ति लिएर आएर पनि यो निर्वाचन गरोस् त। यो निर्वाचन गर्नुको लागि तपाईँले कस्ता मन्त्रीहरू छन् तपाईँले हेर्नुभएको छैन।
यदि यो कुराहरू वार्ताबाट समाधान भएन भने पत्रकार सम्मेलन गरेर हामीले कहिल्यै पनि सिरकभित्र मुठी पार्दैनौँ। पत्रकार सम्मेलन गरेर फलानु दिनबाट यो किसिमको अपरेसन सिन्दुर कार्यक्रम अन्तर्गत यो किसिमको कार्यक्रम हुन्छ भने हामीले पहिल्यै अवगत गराउनेछौँ। यो कुरामा तपाईँहरू विश्वस्त हुनुहोला र त्यसैले गर्दाखेरि तपाईँहरू कहीँ पनि नझुकिनुहोस्। यसमा मातृशक्तिको कुरा छ। प्रत्यक्ष कार्यकारी भनेको देशलाई समृद्धिमा लानको लागि यो भोलि प्रत्यक्ष कार्यकारीमा तपाईँहरू 10वटा पार्टीबाट 10वटा ठाउँबाट उठ्नुहोस्। तपाईँहरू जसले जित्छ त्यसले 5 वर्षसम्म चलाउँछ, 5 वर्षसम्म। तर त्यसको लागि के हो, 72को लङ्गडो संविधान खारेज गर्नु पर्यो नि। र यो लङ्गडो संविधानमा प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र सहित सर्वदलीय र सर्वपक्षीय सरकारबाट गठन गरेर अनि बल्ल इलेक्सनमा जानुपर्दछ। अबको 2 वर्षसम्म देशमा हेर्नुहोस् त, उहाँ हाम्रो भारती म्याडमले सोध्नुभयो कि 16 गतेको आन्दोलन, 16 गतेको आन्दोलनमा हाम्रो एकीबद्धता छैन। हामीले आन्दोलन गर्दाखेरि कुनै पनि विध्वंस गर्नको लागि आन्दोलन के को लागि सम्पूर्ण संरचनाहरू तोडफोड भएको छ, 76 जनाको रगतको होली खेलेका छन्। त्यसैले गर्दाखेरि हामीले त पहिला वार्ताबाट नै हामीले समस्याका समाधानहरू खोज्नेछौँ र तपाईँहरू बेलुका सुत्दाखेरि भोलिपल्ट बिहान यो भयो भन्ने कुराहरू तपाईँहरूले सुन्नुहुनेछ, त्यो पनि बिना रक्तपात। हामीले त्यो किसिमबाट हामीले इन्टेलेक्चुअल साथीहरूबाट त्यो किसिमबाट सनातन अपरेसन सुरु गरेछौँ र त्यसको लागि हामीले यो अपरेसन सुरु गर्नुको मुख्य उद्देश्य भनेको देश पुनः गृहयुद्धमा नजाओस् भनेको। तपाईँहरू यहाँ हेर्नुहुन्छ, देश तपाईँलाई थाहा छ कहाँबाट चलिराखेको छ, तपाईँहरूले विश्लेषण गर्नुहोस्। आज यो देश चलाउनको लागि र यो देशलाई मैले भने कि यो देशलाई फ्री तिब्बत मुभमेन्ट चलाउनको लागि र यहाँ 6 महिनाभित्रमा यहाँ चाहिँ अन्तर्राष्ट्रिय सैनिकहरू लिएर गएर यो देशलाई रणभूमि बनाउन लागिराखेको छ। यो कुरा मैले 26 डिसेम्बरमा त्यतिखेरको निवर्तमान मन्त्री दीपक खड्का पनि हुनुहुन्थ्यो, पूर्व उप प्रधानमन्त्री 7 जनालाई राखेर मैले के भनेको थिएँ, त्यो समाचार पनि म तपाईँलाई चाहिँ रिले गरिदिन्छु कि आजभन्दा 1 वर्ष अगाडि नेपालमा यो हुँदैछ र यसको आधारमा नेपाल विध्वंस हुँदैछ, त्यसैको लागि हामीले सनातन जोगाउनुपर्छ भनेको कुराहरू तपाईँलाई यदि आवश्यकता पर्यो भने म त्यो स्पिच पनि म पठाइदिन्छु भन्दै म यहाँहरूमा बिदा हुन्छु। जय शम्भो, जय राष्ट्रवाद।
सेभ the nation मिडियाको पत्रकार सम्मेलनमा कार्यक्रम संयोजक गरिनुभएका संयोजकज्यू, विभिन्न धार्मिक गुरुहरू र यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरू र माताजीहरू र हाम्रा पत्रकार मित्रहरूमा म नमस्कार गर्न चाहन्छु। आजको यस कार्यक्रममा यो सेभ the nation मिडियाले भन्न कसरी देशको लागि रक्षा गर्ने, कसरी देश जोगाउने र देशको विषयमा मात्र कलम चलाउने भन्ने कुराहरूलाई नै हाम्रो सेभ the nation मिडियाले विगत लामो समयदेखि यस्तो कार्यक्रमहरू गर्दै आएको छु। र म सभापति को भन्नुभन्दा पनि म स्वतन्त्र पत्रकार सङ्घको केन्द्रीय महासचिव र राष्ट्रिय नागरिक समाजको केन्द्रीय अध्यक्ष, म पनि यही क्षेत्रमा लागिरहेको र विभिन्न सामाजिक क्रियाकलापमा विगत लामो समयदेखि भइरहेको कारणले गर्दाखेरि आज हाम्रो सेभ the nation मिडियाका अध्यक्ष केबी सम्राटज्यूले मलाई सभापतिको आसन ग्रहण गरिदिनको लागि आग्रह गर्नुभयो र त्यसको लागि म विशेष धन्यवाद पनि दिन चाहन्छु। आजको यस राष्ट्रको लागि समसामयिक विषयमा कुरा उठाएर देशलाई कसरी अगाडि बढाउने, देशलाई कसरी राम्रो समृद्धि बनाउने भन्ने कुरामा जुन पत्रकार सम्मेलन भयो, यसलाई तपाईँहरूले सहज रूपमा बुझेर राम्रोसँग यसलाई सम्प्रेषण गरिदिनको लागि पनि अनुरोध गर्दछु र सम्पूर्ण विशिष्ट उपस्थित महानुभावहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि विशेष धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमको समापन गर्दै र गुरुहरूलाई पनि विशेष धन्यवाद।